Ot tagera Ningwaphumanghe huksogena sewaru, सम्पूर्ण धर्मप्रेमी महानुभावज्यूहरू र यो कार्यक्रमसँग जोडिएको शुभेच्छुक महानुभावज्यूहरू, हामीले सकेसम्म र सोचे जस्तो चाहिँ प्रचार प्रसार गर्न सकेनौँ। यसमा मैले अगाडि पनि किराँत आवाजमा मेरो संवाद राखेको छु, फेरि पनि यसलाई I'm sorry भन्न चाहन्छु। र यो हाम्रो नौमी लिङ्दिङ फुलुङ्गी माङ्सेबुङ दर्शन तीर्थमार्ग समुद्घाटन तथा माङवा हाङवा वितरण समारोह 2083 को चाहिँ लगभग लगभग सेवाहरू चाहिँ सम्पन्न भइसकेको छ। र बाँकी चाहिँ अब बाँकी रहेको कार्यक्रमको विषयमा म संसारभरि छरिएर रहनुभएका भक्तजन महानुभावहरू र यो कार्यक्रमलाई शुभेच्छुक शुभेच्छा प्रदान गर्नुहुने महानुभावहरू, यहाँहरूमा चाहिँ के आग्रह गर्न चाहन्छु भने, अब भोलि 2083 वैशाख 4 गते शुक्रबारको दिन चाहिँ यो समुद्घाटन समारोहको मेन फङ्सन कार्यक्रम रहेको छ। यसमा चाहिँ हामी भोलि मिति 2083 वैशाख 4 गते बिहानै हामी 5 बजेतिर चाहिँ गुरु निजी आश्रम पुग्ने हाम्रो एउटा कार्यक्रम रहेको छ। र त्यहाँ पुगिसकेपछि परम पूजनीय गुरुदेव मुइङ्गु मङ्सिमाङ लिङ्देन आत्मानन्द सेङ र ममतामयी गुरुआमा मुइङ्गु मङ्सिमामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरू, देवज्यूहरूको तयार भइसकेपछि माङ सवारको लागि उहाँहरूको तयारी पश्चात हामी चाहिँ उहाँहरूलाई देव सवारको लागि रिसिभ गर्न आश्रम पुग्नेछौँ। र सकेसम्म हामी 7 बजेको समयबाट चाहिँ र्‍याली चाहिँ गुरु निजी आश्रमबाट सुरु गरेर यो मेवा बेसी हुँदै वर्तमान किराँत धर्मगुरुज्यूको तपोभूमि फुलुङ्गी, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको तपोभूमि खतरक्ता हुँदै राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूले 2003 सालमा उहाँको जीवनकालकै अन्तिम कान्छो माङहिम जितपुरमा अवस्थित माङहिममा पुगेर हाम्रो परिक्रमा चाहिँ फर्केर आएर फर्किसकेपछि र यो र्‍याली चाहिँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको तपोभूमि यो खतरक्ता, यो जहाँ यो फ्रेममा हामी देख्न सक्छौँ, यो एउटा औपचारिक कार्यक्रमको लागि मञ्च तयार भइरहेको छ। ठ्याक्कै यो ठाउँमा आइसकेपछि हाम्रो र्‍याली स्थगन हुन्छ र र्‍याली स्थगन पछाडि चाहिँ हामी औपचारिक कार्यक्रममा जोडिन्छौँ र औपचारिक कार्यक्रम सँगसँगै गुरु गुरुआमाज्यूहरूको आज्ञा अनुरूप मैले धेरै माङवा हाङवाहरू चाहिँ बाँड्दै आएँ। यो बाटोको तर्फबाट तपाईँहरूलाई बाँड्ने माङवा हाङवा चाहिँ विशिष्ट कोटिको माङवा हाङवा हो। पछि तिमीहरू राजशक्ति र देवशक्तिमा पुग्दाखेरि मुक्तिको मार्गको लागि गुरु गुरुआमा र मेरो तर्फबाट, म गुरुज्यूको तर्फबाट चाहिँ तपाईँहरूलाई एउटा मुक्तिको मार्ग, एउटा माङहाङ लाङखेकमा साङलाम लामो लाङखेकमा मुइ चोलुङ पिनिङ थानिङबारो भन्ने गुरु आज्ञा भएकोले यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ र यो चाहिँ माङवा हाङवा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण माङवा हाङवा र गुरु गुरुआमाकै जीवनकालको ऐतिहासिक यो समुद्घाटन समारोहमा स्वदेश तथा विदेशमा छरिएर रहनुभएका हाम्रो भक्तजनज्यूहरू ढिलै भए पनि र शुभेच्छा, यो कार्यक्रमसँग शुभेच्छा राख्नुहुने यहाँहरू सबैजनालाई यो र्‍यालीमा 108 गाडी साधन चाहिँ सौजन्य मागेर भक्तजनहरूको तर्फबाट त्यो सौजन्य गरेर 108 गाडीहरू चाहिँ प्रयोग गरेर र यो र्‍यालीलाई साँच्चै ऐतिहासिकता प्रदान गर्ने भन्ने एउटा हाम्रो कार्यक्रमको सेड्युल छ। यहाँहरू सबैजनालाई यो ऐतिहासिक र्‍यालीमा, यो ऐतिहासिक कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आइदिन हुन हामी विनम्र अनुरोध गर्न चाहन्छु।